वार्ड नम्बर 23 द्वारा आयोजित यस सभाका सम्माननीय सभाध्यक्ष महोदयको अनुमति लिँदै मञ्चमा आसीन दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी सम्माननीय विजय कुमार राईज्यू अनि मञ्चमा आसीन दार्जिलिङ नगरपालिकाका उपाध्यक्ष प्रतिभा राईज्यू, उसरी नै दुवै नगर पार्षदीका सम्माननीय रत्न लामाज्यू अनि उषाज्यू अनि तपाईहरूको 2 नम्बर समष्टिका अध्यक्ष आदरणीय तिलक देवानज्यू अनि हजुरहरू, आज तपाईहरू कति भाग्यमानी नि। सबैभन्दा पहिला तपाईहरूलाई म यो मञ्चबाट धेरै धेरै बधाई दिन चाहन्छु, किनभने दार्जिलिङ विधानसभा क्षेत्रको उम्मेदवारको रूपमा तपाईहरूले आफ्नो काखको, आफ्नो घरको, आफ्नो आँगनको छोरोलाई, आफ्नो घरको दाजुलाई, आफ्नो घरको भाइलाई तपाईहरूले उम्मेदवारको रूपमा पाउनु भएको छ। 23 नम्बर वार्डको योभन्दा ठुलो सौभाग्य अरू हुन्छ जस्तो मलाई लाग्दैन। अनि हामीले सचेत राजनीति गर्ने पक्षमा हाम्रो यो पहल हो अनि त्यही पहलको सहभागी र सहयात्री हुनुको नाताले म त सोच्छु आज हामीले यो चुनावी सभा पनि 23 नम्बरमा गरेर विजय सरलाई टर्च लाइटको चिन्हमा धेरै मत दिएर जिताउनुहोस् है भनेर भनिरहनु पर्ने सायदै औचित्य हुँदैन जस्तो मलाई लाग्छ। जरुरत नहुनु पर्ने थियो, तर के हुन्छ अब व्यवहारिकतामा उत्रेपछि, समाजमा बसेपछि, इलेक्सनमा उत्रेपछि कुनै पनि पार्टी र पार्टीको प्रार्थीले हरेक जनसाधारणलाई आफ्नो एरियामा गएर भोट माग्ने एउटा नियम छ। मलाई लाग्छ यो एउटा केवल फर्मालिटी मात्रै हो। तपाईहरू जतिले यहाँ आज बाक्लो उपस्थिति दिनुभएको छ, अवश्य नै आफ्नो घरको छोरालाई तपाईहरूले आफ्नो घरको काखको आफ्नो दाजुभाइलाई, छोरालाई, विजय सरलाई बहुमतले विजय गराउनुहुन्छ। म यहाँबाट यो निश्चिन्त भएर आज जान चाहन्छु। अनि आज थुप्रै थुप्रै पार्टीका क्यान्डिडेटहरू पनि मैदानमा छन्। तपाईहरू सबैलाई थाहा छ, अहिले हरेकको हातमा स्मार्टफोन छ, सबैले सोसियल मिडिया चलाउनुहुन्छ। प्रार्थीहरू थुप्रै छन्, पार्टी पनि मैदानमा छन्, छैनन् त केवल उनीहरूकोमा मुद्दा, मुद्दाहीन प्रार्थीहरू मैदानमा उतारेर आज केवल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई दोषारोपण गरेर हाम्रो पार्टीको नकारात्मकता फैलाउँदै उनीहरूले आज प्रचार प्रसारमा लागेका छन्। म अनुरोध गर्छु, तपाईहरूलाई थाहा छ 2017 देखि जब अनित थापाज्यूले यस पहाडको निम्ति बागडोर सम्हाले, तबदेखि पहाडमा शान्ति श्रृङ्खला सबै कुरा हरेक कुरामा तपाईहरूले देख्नु भएको छ, अगाडि बढेर गएका छौँ हामी। आज पहाड शान्तिले सुत्न सकेको छ। घरबाट निस्केको छोरा नाटकीय रूपमा गरेको आन्दोलनको कहीँ शिकार भएर भरे कहाँ लडिराखेको त हुँदैन भन्ने चिन्ताले कुनै आमा, कुनै बाबु, कुनै अभिभावक चिन्तित भएर बस्नु परेको छैन। आज दोकान खोलेर रोजीरोटी गरेर कमाएर बस्छु भन्ने मान्छेले दोकानको चाबी हातमा हल्लाउँदै निस्किँदा इमर्जेन्सी आपतकालीन बन्द तोकिएर फेरि निराश भएर त्यो दिनको रोजीरोटी गुमाएर फर्किनु पर्ने स्थिति छैन। अनि आज यो तरिकाको राजनीति सोझो सही ढङ्गको सत्यको पक्षमा जनतालाई नढाँटिकन झुटविहीन राजनीति गर्ने राजनैतिक दललाई सघाउन हेतु त तपाईहरू आज यतिको बाक्लो उपस्थिति दिएर यो हलमा आउनु भएको छ। अनि त्यस्तो पार्टीलाई नसघाएर कुन चाहिँ पार्टीलाई सघाउने त हामीले? त्यो कुराहरू तपाईहरूलाई सबैलाई थाहा भएको कुरो हो। कसै कुनै पनि अन्य पार्टीको हातमा मुद्दा छैन। राजनीति गर्नु सबैभन्दा सजिलो राजनीति भनेको नै विपक्षमा बसेर सत्तामा रहेको राजनैतिक दललाई गाली गर्नु सबैभन्दा ठुलो राजनीति गर्नु हो। आज उनीहरूले केवल विपक्षको धर्म मात्र निभाइराखेको छ, हामीलाई दोषारोपण मात्रै गरिराखेको छ, केवल हामीलाई लान्छना लगाइराखेको छ। भोलिको दिनमा तपाईँहरूको घर आँगनमा फेरि यसरी आउँछन्, जातिको हिमायतीहरू आउँछन्। जब जब भोट आउँछ त्यति बेला जाति र मुद्दाको याद आउने याददाश्त 4 वर्ष।
तपाईहरुले गर्नुपर्छ। अब हामीले सचेत राजनीति यहाँ गरेको हुनुपर्छ। मेरो आज बाक्लो उपस्थिति मैले यहाँ नारी शक्तिको देखिराखेको छु। मेरो आमा, मेरो दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, जब घरको नारी सचेत भएर सचेत पोलिटिक्समा उत्रिन्छन् तब त्यो घरको हरेक परिवार नै, हरेक परिवारको सदस्य नै सचेत राजनीति गर्नुप्रति अग्रसर भएर गएको हुन्छ। यो म यहाँबाट किटान गरेर भन्न सक्छु। अब तपाईहरूले सचेत राजनीति गर्नुपर्छ। म त सोचिबस्छु, हामीले बीजेपीलाई 20 वर्ष दियौँ, 20 वर्ष दियौँ, तर तपाईहरूलाई लाग्दैन केवल दुध पिलाएर विष मात्रै बढाएछौँ आज हामीले। आज हाम्रो गोर्खाल्यान्डको मुद्दा त कहाँ हरायो हरायो। आज त न जनजातिको मुद्दा छ, गोर्खाको ग पनि उच्चारण गरिँदैन, उल्टा बहुमतमा भोट दिएर जिताएर पठाएको एमपी त गुन्डा पो रहेछ भनेर प्रमाण भयो। आज दार्जिलिङको सबैभन्दा ठुलो गुन्डा म हुँ। भोलिको दिनमा बङ्गालमा भारतीय जनता पार्टीले हामीले सरकार बनायौँ भने यो लट्ठी मेरो हातमा आउँछ अनि म घर घर गएर पिट्छु है भन्दै गरेको भाषण पो सुन्नुपर्छ। तिमीलाई गुन्डागर्दी गर्नु जनताले भोट दिएर पठाएको होइन, तिमीलाई हाम्रो सपना साकार गर भनेर तिमीलाई भोट दिएर पठाएको, गोर्खाल्यान्डको आवाज उठाऊ भनेर, हाम्रो गोर्खाल्यान्डको मुद्दा फत्ते गर भनेर तिमीलाई भोट दिएर जिताएर पठाएको। तर हाम्रो कस्तो दुर्भाग्य आज हेर्नुहोस् त, जसलाई बहुमतमा भोट दिएर पठायौँ आज केवल उसले पहाडप्रति विष मात्र उगेलिराखेको छ, विष मात्रै उगेलिराखेको छ। म त आज परिवर्तनको नारा भट्टाउनेहरूलाई भन्न चाहन्छु, 2017 देखि अनित थापाज्यूले पहाडमा जब पहाडको बागडोर सम्हाले, यहाँ त लक्षप्रै परिवर्तन भएर गएको छ, लक्षप्रै परिवर्तन भएर गएको छ। तिमीहरूको कस्तो परिवर्तनको नारा? परिवर्तनै गर्नु चाहन्छौ भने आज मैदानमा उत्रिने अन्य दलकोहरूलाई भन्न चाहन्छु, भारतीय जनता पार्टीको उम्मेदवार र भारतीय जनता पार्टीले नि जब सभाहरू गर्छन् नि त्यति बेला नि सम्बोधनमा यसो भन्नु, म त एनाकोन्डा जस्तो लाग्छ भारतीय जनता पार्टी र भारतीय जनता पार्टीको एमपी अनि उहाँहरूलाई सघाउने, उहाँहरूको बैशाखी बन्नेहरूलाई पनि भन्न चाहन्छु, यो एनाकोन्डाहरूलाई अब इज्जत दिएर तपाईँहरूले सम्बोधन नगर्नु, यसो भनेर सम्बोधन गर्नु, चमचमाउँदो चमडाको मालिक फन उठाएर दया गरेर मञ्चमा विराजमान भएर फन उठाएर विष पुरा बोकेर आएर मेरो गोर्खा जातिहरूलाई डस्नुको निम्ति हजुरहरूलाई मञ्चमा इज्जतसँग सम्मानसँग आइदिने अनुरोध गर्छु भनेर सम्बोधन गर्दा हुन्छ। अब आज हामीलाई केवल झुटको राजनीति गरेर हामीलाई केवल धोकाधडी गरेर विष मात्रै उगेल्ने यी अन्य दलहरूलाई अब हामीले नकार्नु सक्नुपर्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबै पनि सायद एनआरसीको चपेटमा पर्नु भएकै हो। घन्टौँ घन्टा दस्तावेजको निम्ति दुःख गरेर कुनै न कुनै अफिसमा तपाईँहरू लाइनमा बस्नै भएको हो। हामीले बहुत मन दिएर पठाएको एमपी अनि सरकारले, केन्द्रमा शासित सरकारले तँ देशको नागरिक हो के त भनेर कति शङ्कास्पद तरिकाले हेरेर लाइनमा उठ्नु लगाए, दुनियाँभरको दस्तावेज मागे, तर भोट हाल्ने बेलामा त्यस्तो इन्क्वायरी गरिएन। सबैले हामीले भोट दिएर आफ्नो देशको निम्ति, आफ्नो राज्य बनाउनुको निम्ति भनेर भोट दियौँ। आज हामीलाई कति दुःख भयो, हामीले मानसिक प्रताडनाहरू सह्यौँ नि। आज म देशको नागरिक भोलि भइन भने, भोलि अन्डर एडजुडिकेसनमा आएँ भने, डिलिट भएँ भने मेरो अवस्था के हुन्छ भनेर रातभरि रातभरि हामीले छटपट्यौँ। हामीलाई निन्द्रा लागेन, भोक लागेन, तिर्खा लागेन। अनि अब त्यसको जवाब यो पालिको भोटमा बीजेपीलाई हराएर सँगसँगै पहाडमा अन्य जति पनि भोटको समयमा जाति हितको खोल ओढेर नाटक गर्नु आउने अन्य दललाई पनि हराएर सचेत नागरिक भएर आफ्नै घरको छोरा, आफ्नै घरको विजय सरलाई टर्च लाइटको चिन्हमा बहुमतमा भोट दिएर तपाईँहरूले जिताउनुहुन्छ भन्ने पूर्ण आशा र भरोसा म यहाँबाट लिएर जाँदै हजुरहरूबाट बिदा लिन चाहन्छु।